नानीले सुधाएर बढाएर नि हुन्थ्यो नि।
नानीलाई सुताएर बढार्न त नानी रातभरि सन्चो नभएर रोइरहेको त हजुरलाई पनि त थाहा छ नि।
नातिनीलाई सन्चो रहन्छ त स्वास्थ्य चौकी पो लानुपर्छ जेठा।
स्वास्थ्य चौकी लानलाई त योसँग पैसा नि हुनु पर्यो नि त।
र ल नातिनीलाई स्वास्थ्य चौकी लैजा त।
के को स्वास्थ्य चौकी लाने? घरमा नुन छैन, तेल छैन, यो के पनि भएको छैन यो अलक्षिणीको छोरीलाई। जा भित्र गएर चिया पका।
होइन है मिठो, त जेठी बुहारी जेठो छोराले किन देखिसक्दिनस् हँ?
मैले दाइजोवाला बुहारी बिहे गरौँ भन्दाखेरि संस्कारी छैन त्यो भनी त्यो आफैले ल्याएको त्यो, त्यसलाई म किन माया गरौँ?
जा त ओखती लिएर आइज त भित्रबाट।
गाह्रो भयो, त्यही भएर भन्दैछु त मैले। यता आएर बस्दै गर्नु, म औषधि लिएर आउँछु।
छिटो ल्याउने।
ल्याउँदैछु त।
अब मेरो छोरी सुत्छे, मम्मीले चिया पकाउँछु। हाँस ल नि गर हाँस, ज्ञानी हुनुपर्छ नि, हाँस।
अनि भाइ हिजो राति घर नआएर कहाँ गएको त?
माथि मेला हेर्न गएको थियो, ढिलो भएर माथि सुजनमा सुतेँ दाइ।
हेर भाइ, अब तैँले बिहे गरिसकिस्, अब व्यवहारिक बन्न सिक।
मलाई के व्यवहारिक बन्नु छ दाइ? म तिमी जस्तो हो र? मेरो बुढीले त माइतबाट टन्न दाइजो ल्याएको।
तेरो बुढीले ल्याएको दाइजोले कति दिन पुग्छ र?
जति दिन पुग्ने पुग्छ नि दाइ।
ल ल म गोठमा जान लाग्यो, बाउ आइसकेको छ, लिएर आइज।
ल ल दाइ।
ल।
आइस बुहारी, के भयो, गाह्रो भयो? घाममा तातो हिँड्छ। ओ जेठी बुहारी, बुहारी यहाँ कान्छीलाई चिया ल्याइदे।
हजुर आमा, हजुर आमा।
के गरेर मरिगयो?
ल।
हजुरले चिया खानुभयो त?
तिमीले सोधिरहनु पर्छ? पकाउँदा पकाउँदै घिची होला नि यसले। लुक्दै खाँदै गर्छ। जा भात पका। बुहारी कान्छो कहाँ गएछ? राति नै आएन।
खै आमा, मेला हेर्न जान्छु भन्नुभएको थियो।
ए अनि बुहारी यसपालि दसैँमा तिमी माइत कहिले जान्छौ त?
यसपालि त हामी टिकाकै दिन जाने हो नि आमा।
ल ल बुहारी टिकाकै दिन जाऊ, घरमा काम गर्ने जेठी बुहारी छँदैछ, तिनीहरूलाई त पुर्णेको दिन पठाइदिन्छु म।
हस् आमा।
बुवा चिया लिनु। अरू केही खानुहुन्छ कि चिया मात्रै खानुहुन्छ?
अरू म केही पनि खाँदिनँ, म चुपचाप मात्रै।
ए हस्।
कान्छी
हजुर
पानी ल्याउ त एक अम्खरा।
एकछिन पर्खनु है।
बा चिया खाँदै हुनुहुन्छ?
चिया खाइरहेको।
ल हजुरलाई यो खाना खानु, यो अलिकति यहाँतिर फोहोर लागेको छ क्या हो थालमा।
हस् हस्।
ल बाबु, ल बुहारी, लु बुहारी खाना खाऊ न छोरा।
अचार
आमा खुर्सानी छैन?
खुर्सानी छैन, सबै पानीले झरिसक्यो यसपालि खुर्सानी।
अचार हाल्दैन अचार
ए अचार पनि पो छ त है, अचार थापा थापा खान्छौ? ल बुहारी तिमीलाई त अचार खुबै मनपर्छ।
उता नि हाल्दैन,
सुत्केरीले कहाँ पिरो खान्छ र, पिरो खानु हुँदैन सुत्केरीलाई, बालखा बच्चा छ।
छोरोले त खान्छ होला नि।
आमा मलाई चाहिँ यति अचार हालिदिनु न,
खाने हो र तिमी? थोरै छ अचार, यहाँ बुवालाई कस्तो मनपर्छ भनेर बनाएको, बुवालाई पुग्दैन, बुवालाई थपी थपी खानुहुन्छ, खाना खानुहुन्न फेरि अचार बिना।
अलिकति हालिदिनु।
ल अलिकति खाऊ न, छैन धेरै, ल यति नै हो।
आमा अचार उसलाई नै अलिकति हालिदिनु, उसले एकदम मनपर्छ अचार,
खानु हुँदैन हो सुत्केरी मान्छे, कहाँ अचार खानुहुन्छ?
अलिकति हालिदिनु न,
हुँदैन, बच्चालाई दुध खुवाउनुपर्छ।
कस्तो मनपर्छ
पिरो अचार यो डल्ले खुर्सानीको अचार हो।
अचारसँग, कस्तो मिठो मानेर खान्थ्यो।
मिठो मान्ड आफू मात्रै मिठो मान्ड हुन्छ, बच्चाको स्वास्थ्य हेर्नु पर्दैन। खानु न हजुर चाहिँ किन? अचार अलिक पुगेन हो हजुरलाई, थपिदिउँ?
छ अहिले भयो।
खानु
आमा मासु थपिदिनु न।
मासु चाहियो? ल थापन, ल थापन। झोल पनि खाने हो अलि?
भयो पुग्छ,
थाप थाप झोल न खाऊ, यो लोकल कुखुराको झोल हो, खाऊ।
भयो भयो भयो।
बुहारी तिमीलाई
बुवा आमा मलाई पढ्न पुग्यो,
थाप थाप झोल खाऊ न, झोल खानुपर्छ, खाऊ।
मलाई पुगिसक्यो भनेको।
थाप थाप अलिकति थाप न, खाऊ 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 चुप्ला
ए आमा नि कति माया गर्नुहुन्छ हौ।
जेठी बुहारीलाई नै हाल्दैन,
झोल खायो भने पो उसलाई अघि नै दिएको, मासु नि दिइसक्यो, झोल पनि दिइसक्यो, खाइसक्यो उसले अघि नै।
झन् सुत्केरी भएको बुहारीले पो खानुपर्ने त।
सुत्केरीले मात्रै खाने होइन, सबैले खाने हो। बडो हजुर थाप्नु झोल, गम गम खानु।
मलाई पर्दैन, ऊ बुहारीलाई हाल्थेँ।
छैन बुहारीलाई अघि नै खाइसक्यो हजुरको बुहारीले, 3 पिस खाएको थियो अघि नै, घरिघरि थपेर अरे। अनि अरूले खानु पर्दैन? सुत्केरी बुहारी भन्दैमा सबै उसैलाई मात्रै घिचाउनु।
नानु किन रोको? आऊ नरौ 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 नरौ, आओ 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 आओ, नरौ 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 नरौ, भयो भयो, नरौ नरौ नरौ, भयो भयो भयो, नरौ नरौ नरौ।
बुहारी मैले के भएछ यसलाई, यो अलक्षिणीको छोरीलाई
ए लडी हेर्नु न, लडी हेर्नु न।
के भयो? कहाँबाट लडी? ए किलमिल गर्न जाने भनेको होइन, ढिला हुन्छ, छिटो जाऊ, पानी पर्छ, बाटो राम्रो छैन, छोड्दे यहाँ गुन्द्रीमा। अर्को साल त तिमीले नि पाइहाल्छ नि, छोरो पाउने नि मजाले खेलाउने।
हस् बुढो, ए बुढो छिटो आउनु जाऊँ, ढिलो भइसक्यो।
के भयो तिमीलाई? कति रुँदी रहेछ अहिले, छ्याममा गालामा दिन्छु अनि। बडा छोरा भए माया गर्थी, यो अर्को घर बिहे गरेर जाने जात अझ रुन्छ। यता यता खच्छु, यता यता खच्छु त, ल ल बडा कहाँ मरिछ आमा चाहिँ, अझ चुप्ला बडा रोइराख यहीँ रोइराख आमा त अलक्षिणी त मरी।
कान्छी,
हजुर,
मेरो बालाई तिमीले कति धेरै माया गर्छौ है।
तिम्रो बालाई मैले माया गरेको हो र? मैले त तिम्रो बाको सम्पत्तिलाई पो माया गरेको त।
कान्छी, के सोचे कि?
केही होइन बुढा, तपाईँको बा नि त मेरै बा त हो नि, त्यही सोचिराखेँ म।
कान्छी, जब आमा बित्नुभयो त्यसपछि बा एक्लै हुन्छ।
मेरो बालाई सधैँभरि यसै गरी माया गर है।
हस् हजुर हस्।
जाऊ तिमी घरमा गएर खानासाना पकाऊ, यो भात मम्मीलाई है। जाऊ। नरौ छोरी ल, नरौ ल। आमा मुखलाई नि बा अनि आमलाई नि थुङ्बा। आम चाहिँ यता माया लप मलाई, यहाँ यता माया लप आसे नि। नरौ छोरी बुबु खाने है अब। ल बुढी, छोरीलाई दुध खुवाऊ।
ए हस् ल, सकिहाल्यो, अब म हात धोएर खानिदिइहाल्छु है त।
ल ल अलिक छिटो गर।
ल सक्यो ल,
बुबु खाने है छोरी। अब मम्मी आउँछ, मम्मीले दुध खुवाउँछ छोरीलाई। भैँसी देख्यौ छोरीले, भैँसी, छोरीले भैँसी देख्यौ।
ल दिनु।
ल बुबु खाउने।
ओके, यतिखेरसम्म छोरा चुप लगाएर बसेको, मम्मीले काम थाक्ने बेलासम्म। ल मेरो छोरी अब बुबु खान्छ। बुबु के हेले कि I I हेले कि ज्ञान भएर खाऊ।
कस्तो हिँड्यो, बिस्तारै हिँड्नु पर्दैन। उठ उठ,
उठ्नु जाऊ भएन, लडेको त लाग्यो।
बिस्तारै उठ। ल ल उठ,
ढाडेको म सक्दिनँ हिँड्नलाई, पकाउनु त्यहाँ।
ल ल।
हेर हेर, कसैले नभएको छोरबारी ए साइलोको मात्रै रहेछ।
आफ्नै जिन्दगी आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन गहना नारीको। दुःख पर्यो मलाई बुझिदिने कोही छैन। तिम्रो साथमा भई
बुढी यस्तो पानी के भात पखाला, एकछिन पछि पखाला पनि हुन्थ्यो।
होइन नानी सुतिरहेको छ, त्यही बेला सकाइहाल्नु भनेको नि। के गर्नु, भ्याउनु पर्यो।
ए ल ल, कस्तो पानी परेको।
त्यो नानी उठ्छ कि यसो हेर्दै गर्नु है बरु।
छु म, जति दुःख परे पनि।
बुहारी पानी लिँदा यो पानी खाएपछि टाउको बिसे टाउको दुखेर बिसेको हुन्छ। खाऊ बुहारी खाऊ, तातो पानी खाएपछि टाउको दुखेर बिसो हुन्छ।
कान्छी, के भयो तिमीलाई?
हेर्नुहोस् न, एक्कासी के भयो के भयो, टाउको दुखेर मर्नु लागिसकेँ म त।
ल हेर, ज्वरो पनि कति धेरै आएको रहेछ। हिँड, तिमीलाई म स्वास्थ्य चौकी लान्छु।
छोरा मलाई नि सजिलो लाग्छ नि।
बा, तिमीलाई म पछि लान्छु, अहिले बुहारीलाई कस्तो गाह्रो भइरहेछ।
हजुर हस् लाने बुहारीले।
हिँड कान्छी, जाउँ।
तिम्रो साथमा भए हाँस्न सक्छु म, तिमी बिना कहाँ बाँच्न सक्छु म। जति दुःख परे पनि
बुढो खाजा लिनु, गर्मी पनि एकदम छ।
सक्छु म, तिमीले दुःख दिए पनि तिम्रो बनी रहन सक्छु म।
बुढी, ती सानो बच्चा भएर मैले तिमीलाई केही सुख दिन सकिनँ है।
मेरो लागि योभन्दा ठुलो के नै हुन सक्छ र बुढो? तपाईँ जस्तो माया गर्ने श्रीमान पाएकी छु। एउटा श्रीमतीलाई सबैभन्दा ठुलो कुरा आफ्नो श्रीमानको माया हो बुढो। श्रीमानको साथ पाएपछि एउटा श्रीमतीले जस्तो सुकै दुःख आइपरे पनि भोग्न तयार हुन्छ बुढा। ल ल खाजा खानु।
तिमीले दुःख दिए पनि तिम्रो बनी रहन सक्छु म।
आमा, ए आमा, उठ्नु त, अलिकति तातो पानी खानु त।
आया आया।
ओहो, ज्वरो पनि कति धेरै आएछ। लिनुहोस्, अलिकति तातो पानी खानु त, सन्चो हुन्छ होला। बा, हजुर पनि तातो पानी लिनुहुन्छ?
भयो बुहारी भयो, पर्दैन। देखिस् तेरो जेठी बुहारीले तेरो कति हेरचाह गर्छ। तँ जेठी बुहारीलाई सधैँभरि हेला गरिरहन्थिस् नि, तँलाई गाह्रो साह्रो बिरामी पर्दा बेला तातो पानी तताएर कसले दियो? तेरो जेठी बुहारीले होइन? तेरो दाइजो ल्याउने कान्छी बुहारीले अहिलेसम्म केही गरेको छ तँलाई? जसले नि हेला गरेर बस्छस्।
बो धेरै नकराउनु।
बुढा, आमालाई त एकदमै गाह्रो भएको छ, के गर्ने होला?
के गर्ने त खै, मसँग एक पनि छैन।
बुढो, आमाभन्दा ठुलो यो संसारमा कोही पनि हुन सक्दैन। लिनुहोस्, मलाई यो आमाले दिनुभएको थियो, यो बेचेर लिएर आएर आमाको उपचार गर्नुहोस्। के सोचेर बसिरहनु भयो भने आमालाई गाह्रो भइसक्यो, जानु न लिएर आउनु, म काट्छु, ल्याउनु।
हेर छोरा हो, म बाँचुन्जेल यो अंशबन्द नगरे हुन्थ्यो।
त्यसो भनेर हुन्छ? हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? हाम्रो जिउ सधैँमा अंशबन्ड लाउनुपर्छ, बेलैमा। हाम्रो जिउनी पनि कान्छो छोराको नाउँमा गर्नुपर्छ।
हुन्छ नि बा, अब आमाको सोचाइ नै त्यस्तो छ भने आमासँग भागमा लगाइदिनु।
ल ठिक छ नि त, भोलि बिहानै गएर म मालपोतमा गएर जग्गा पास गरिदिन्छु। ल अब सुत्नु जाऊ त पनि, जाऊ तिमीहरू पनि।
कति तान्नु भयो होला यो, खोकी लागिरहेछ, यो गाह्रो भइरहेछ। हिँड्नु सुत्नु जाऊँ हामी पनि, राति भइसक्यो। गयो नखानु, दिनुहोस्, हिँड्नु भित्र, हिँड्नु हिँड्नु हिँड्नु, उठ्नु। खोकी लगाएर गाह्रो भइकन तानेछ तानेछ सुर्ती, यो नखाँदा के हुन्छ र?
नानी सुत्यो?
हजुर सुत्यो, हजुर पनि सुत्नुहोस्।
ल अब तिमी पनि सुत, म सुत्छु।
तपाईँको छोरा उता चौतारामा ढलिरहेको छ।
ए बुहारी, कता गयो बुहारीहरू? ए छोरो, दाइ उहाँ के भएर ढलिरहेछ अरे?
नारी पनि छैन, केही पनि छैन, सिद्धियो।
धिक्कार होस्, आमाले तमासा हेला गर्थ्यो, बिस खाएर गएछ, मरेछ बिचरा। बाउ आमाले कसैले खबर गर्दैन हुने बुढीहरू जैलाई। ल हुन नि सबैले गाउँ बोलाइदेऊ न।
के भयो दाइलाई?
बिस खाएर मरेछ नि बिचरा, आमाले हेला गरिरहन्थ्यो।
बाबु, मेरो छोरा के भएछ यो?
आमा
बाबु, बाबु,
नर्नुहोस्।
के भयो मेरो छोरा? ल नि,
मेरो छोरीले कसलाई बाबु भन्छ?
बाबु उठ न छोरा, तिमीलाई के भयो बाबु?
उठ्नु न बुढो,
किन यस्तो गरेको बाबु तिमीले?
उठ्नु न बुढो,
बाबु, छोरो, बाबु तिमीले यो के गरेको बाबा?
के गरेको यस्तो हजुरले? अब मेरो छोरीले कसलाई बाउ भन्छ?
उठ न बाबा, उठ न छोरा, अब म तिमीलाई केही भन्दिनँ, कति माया गर्छु नि बाबा तिमीलाई।
आमा एकछिन पर्खिनुहोस् त।
उठ न छोरा, उठ न
उठ्नु न माया, उठ्नु न।
भाउजू नरुनु न।
बाबा, छोरो किन यस्तो गरेको बाबा?
म थिएँ नि त साथमा, अरूले हेला गरे पनि।
उठ न, म तिमीलाई केही भन्दिनँ अब। उठ छोरो, उठ बाबा, उठ न बाबा। के भएछ नि मेरो छोरालाई?
उठ्नु न बुढो,
किन यस्तो गरेको बाबा? मैले तिमीलाई के भनेको थियो र? बाबा उठ न छोरा, उठ न, आँखा खोल न छोरा, आमा भन्न त छोरा, उठ न छोरा, उठ न, उठ न बाबा, उठ न बाबा,
उठ्नु न भनेको
आमा एकछिन आमा।
एकचोटि उठ्नु दिनु।
उठ न बाबा, उठ न बाबु, छोरा उठ न छोरा, उठ बाबा, म तिमीलाई केही भन्दिनँ नि बाबा, उठ न छोरो।
बुढा, उठ्नु न एकचोटि, उठ्नु न। किन यस्तो गरेको? आमाले हेला गर्नु दिन्छ। उठ्नु न बुढा एकचोटि। आमाले हेला गर्ने म त थिएँ नि, यति सानो छोरीको मुख हेर्नु पर्दैन। अब कसलाई बाउ भन्छ यसले, कसलाई?
आफूलाई सम्हाल्नु।
दाइ तपाईँले किन यस्तो निर्णय लिनुभएको दाइ? हामी थियौँ नि।
बुढा, किन यस्तो निर्णय गरेको भनेको? मलाई पनि सँगै लगेको भए हुन्थ्यो नि। यता हेर्नुहोस् त, यति सानी छोरीले बाबा भन्दैछ, मैले के जवाब दिने? मलाई पनि सँगै लिएर जानु न। म कसो गरी बस्ने होला अब?
काकी, काका कहाँ जानुभयो? काकालाई बोल्नु पऱ्यो।
बुढो, ओ बुढो, अनि के भयो? ए बुढो, बुढो हेर्नु न, हाम्रो जेठो छोरा मर्यो त्यहाँ चौतारामा। बुढो उठ्नु न, के भयो मेरो घरमा यो? कसको सरप लाग्यो यो? बुढो, ए बुढो, यो के गर्नु भएको हजुरले यो? बुढो उठ्नु न बुढो,
उठ्नु न बुढा, उठ्नु न, उठ्नु। किन यस्तो निर्णय लिनु भएको?
छिटो उठ्नु न, मलाई मेरो मुख हेर्न पर्दैन। मलाई नसम्झे पनि छोरी त थिए नि सानी, उसको लागि भने नि बाँच्नु पर्छ नि।
बुढोलाई टर्चर दिएर मर्न बाध्य बनाउनु तै होइनस्?
सर, कुन महिलाले आफ्नो श्रीमानलाई यो अवस्थामा पुर्याउन सक्छ र? मैले यस्तो कदापि गरेको होइन सर, मेरो छोरीको कसम।
कानुनले कसमको कुरा मान्दैन, मान्छ त केवल सबुत र प्रमाणको कुरा। ल सर, हतकडी लाउनुहोस्।
हस् सर,
सर, भाउजूको यसमा केही पनि गल्ती छैन, सबै दोष उहाँको सासूको हो।
उहाँको सासूलाई पनि हतकडी लगाइसकेको छ। अब जे बोल्छ कानुनले बोल्छ, बढी बोल्ने होइन। ल सर, हतकडी लाउनुहोस्।
हस् सर।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन गहना नारीको।
मलाई छोड्दै आउन नानी हो, नगर्नु गल्ती गरिहाल्यो म बुढी मान्छेलाई।
कानुनले बुढी मान्छे भनेर हेर्दैन आमा, जे गर्नु कानुनले गर्छ। हिँड्नुहोस् लिएर।
यस्तो पापी त मर्नु नि, किन बाँच्नु?
कस्तो नराम्रो सपना देखेँ बुढो।
अब बेला न कुबेला सुतेपछि सपना त देखिहाल्छ नि, अरू सुत्ने बेला तँ उठिस्।
सन्चो नभएपछि सुत्नु पऱ्यो नि त।
बुवा आमा आउनु, खाना पाको खाना।
खानु पाक्यो बुहारी?
हजुर पाक्ला, आउनु।
ए
ल आउनु बुवा आउनु।
ल म अहिले आउँछु।
जाउँ जाउँ, हजुर पनि के को अहिले नि अब तातै खाइहाल्ने। लु जाउँ हिँड्नुहोस्।
ओइ हेत्तेरिका, कस्तो मुटुको चिसो हो, कहाँ गराउनु भएको?
हेर न भाइ, म त यो बत्ती कहिले बल्ने कहिले नबल्ने बिग्रेर यो बन्जरो बनाउनु दिएको हो। भोलि बिहानै वनमा गएर दाउरा काटेर ल्याउनु पर्नेछ, त्यो भएर उता बन्जरो लिन गएको।
हजुर हजुर। ए
अनि भाइ तिमी?
दाइ, म त ससुराली गएको थिएँ, बुढीलाई सन्चो भएन, अनि बिरामी भएपछि सासू ससुराले पनि पठाउन मान्नु भएन, अनि उतै छोडेर आएको।
ए हो र भाइ, ल ल रात पनि पऱ्यो,
हजुर ल, बाटो अप्ठ्यारो छ, बिस्तारै जानु है।
ल भाइ म गएँ है त।
हजुर ल।
ल
गर न बाबा, सुत न। बाबा बाबा आइपुग्नु भयो।
बुढी अहिलेसम्म सुते छैन?
तपाईँको छोरी तपाईँलाई कुरेर बस्या होला नि, कहाँ सुत्छ भने मसँग सुत्नै मानेको छैन। बा
ल बुहारी भात गम गम पस्की, तिउन पनि अलि धेरै हाल है हामीलाई। तेरो जेठाजी र जेठानी नपुगे नुनसँग खान्छे।
ओइ मिठो, तँलाई त पाप लाग्छ के? कति पाप गरे कि मर्ने बेला किरा पर्छ तँलाई।
नगराउनु हजुर, मैले बोलेको त के चाहिँ राम्रो हुन्छ र हजुरलाई जहिले पनि। चुप लाएर बस्नु, माया लगाइदिनु न हजुरको भाग, बरु हजुर खानु नुनसँग।
नरुनु बुढा, म छँदैछु नि हजुरको साथमा। जस्तो सुकै दुःख परिस्थितिमा पनि रमाउन सिक्नुपर्छ बुढा।
बुढी, म जङ्गल गएर एक भारी दाउरा लिएर आउँछु है।
हजुर बुढा, हस् हस् जानु। त्यो लुवादेको जङ्गलतिर चाहिँ नजानु नि, हिजो गोरे दाइले बाघ देखेको रे।
ल ल बुढी।
दाइजोले भए पो सासूले माया गर्नु, दाइजोले आएन के को माया गर्नु सासूले?
दुःख पर्यो सक्छु म।
भने यसलाई चियापत्ती लिनु पठाएको बिहानै बितै कान्छा कान्छी उठ्ने बेला भइसक्यो, चिया पकाउनु पर्दैन।
हस् आमा, अब पकाइहाल्छु।
ल यो दाउरा पनि लिएर जा भित्र, बिहानभरि हराउँछ। आफूलाई यहाँ खुट्टा दुखेर कस्तो गाह्रो भएको छ।
होइन है बुढी, घरको काम त जेठी र कान्छीलाई मिलाएर लगा न।
हजुर नकराउनु, दाइजो ल्याएको बुहारीलाई काम हराउनु मिल्छ? जान्छ उठ्यो, कपाल सकल सब बिगारेछ यसले। ए
अनि कान्छा, हिजो मेरो औषधि ल्याइस् त?
बुहारीको कपडा किन्दा किन्दै पैसा सक्यो, त्यही भएर ल्याएन।
ल ल छोरा छोड्दे, जेठो गएर ल्याइहाल्छ नि। अनि बुहारी उठेन?
हिजो बजार गएर आयो कि खुट्टा दुख्यो भनेर सुतिरहेछ।
ल ल सुत्नु देऊ, जाऊ छोरा मुख धो।
आसामा।
जेठी, ओ जेठी, होइन चिया पाकेन भने?
हजुर आमा। पाक्नु लाग्यो आमा।
होइन किन यस्तो ढिलो भनेको यो? दसैँ आइसक्यो, अब अर्को हप्ताको दसैँ छ, घर लिपोत गर्नुपर्ने, साह्रै ढिलो साह्रै ढिलो यो अलक्षिणी।
म गरिहाल्छु नि आमा।
यो कुहिरो पनि कति लाग्यो हो, पानी नै पर्छ कि क्या बुढी अहिले।
खोइ बुढो संसारै ढाक्यो, यसपालि पनि झरी दसैँ नै हुने भयो।
बाबु हो मेरो छोरा आएन, बाबु हो मेरो छोरा आएन।
ल किशोर भाइ, बालाई राम्रोसँग हेर्नु पर्यो।
बा उठ्नु न, औषधि खाउँ।
म उठ्न सक्दिनँ होला, म मर्छु होला।
मर्नु न, मेरो बालाई केही पनि हुँदैन। उठ्नु, दबाई खाउँ।
बुहारी खै त छोरा?
माइत गएकी छ, उठ्नु, दबाई खानु।
नखाउँ, मर्छु।
बुहारी आउँछ, पिर नगर्नु न बा, म छु नि हजुरको लागि।
बुहारी पनि बोलाउनु पऱ्यो नि मलाई।
तिम्रो साथमा भए हाँस्न सक्छु म, तिमी बिना कहाँ बाँच्न सक्छु म। जति दुःख परे पनि सहन सक्छु म। तिमीले दुःख दिए पनि तिम्रो बनी रहन
यो के गरी पोते कि यसले? त्यहाँतिर सबै टाटै टाटो टाटै टाटो छुटेछ। होइन, यसको बुद्धि त खानाले पुरेछ कि क्या हो? घिच्न पनि तिन थाल घिच्छे, कामको चाहिँ एउटा ढङ्ग छैन। घिच्ने बेला मात्रै यति तिन थाल घिच्छे। छिटो छिटो पोतेर यहाँ भाँडा मोल राम्रोसँग गर्। त्यहाँ अगाडिबाटै पोत, यहाँ हेर, त्यहाँ हेर, आँखा देख्दिस् कि क्या हो? के खानाले पुर्यो यति यति घिच्छे।
बा यो तातो पानी खाऊ लौ, म त्यो वस्तुलाई यसो घाँस पानी गर्छु है।
ल
अलि राम्रोसँग माझ है त्यो भाँडा, त्यो ताप्की कालै छ, हिजो भाँडा जुठै थियो। यो त घिच्नै मात्रै जन्मेकी रहेछ, छैन भए कि अलक्षिणी।
आमा आमा बुहारी बिरामी भए स्वास्थ्य लानुपर्ने भयो।
किन छोरा, के भएछ त?
वाक गर्दैछ आमा।
देख लाटा, म त के के नै भयो होला भन्न ठानेको। वाका आउने भन्ने कुरा त राम्रो हो, तँ बाउ बन्दैछस्। अब मेरो घरमा पनि छोरो आउँछन्, छोरो नाति। यो अलक्षिणीले जस्तो छोरी पाउने हो र? अब त मेरो बुवाले छोरो पाउँछ, नाति खेलाउनु पाउँछु म त। आहा, कति खुसी लाग्यो।
कस्तो कुरा गरे कृष्णकी आमा, छोरा पाए नि छोरी पाए नि तेरै छोराको सन्तान होइन?
तपाईँ नगराउनु, मलाई नाति नै चाहिन्छ, त्यो अर्का घर जान्छ चाहिएन मलाई। जाऊ छोरो बुहारी लिएर आऊ। देखिस् मेरो घरमा पनि अब नाति आउँदैछ। छिटो माछ। त के गर्नु, मान्छे मार्नु नमिल्ने गरेर बसे।
ओइ मिठी, अलिकति भगवान्सँग पनि डर के, बुहारीलाई धेरै हेला नगरिराख।
हजुरलाई चाहिँ मैले बोले कि बिखै हुन्छ जतिखेर पनि। हजुरको प्यारी बुहारीको काम हेर्नु त, यहाँ दुईटा भाँडा मर्नुलाई बिहान बिदाई धारामा खेलेर बस्थे, काम चोर्नी।
बुढी अब म पनि बाउ बन्दैछ अरे नि, आमाले भन्नुभयो।
छ्या, कस्तो लाज नभए तपाईँ त।
अब गाउँतिर केटाहरूलाई सुनाउनु पर्ला।
किसन दाई, बा कमजोरी हुनुभयो भनेर एउटा लोकल कुखुरा काटेको थिएँ, लौ लगेर भाउजूलाई देऊ, भाउजू सुत्केरी हुनुहुन्छ।
किन दुःख गर्नु पऱ्यो त भाइ?
के को दुःख हुनु दाई? म सानो बेलामा रुखबाट लड्दाखेरि तिमीले बोकेर लगेको मैले अझै बिर्सेको छैन। त्यही भएर मलाई तिमी आफ्नै दाइ जस्तो लाग्छ। ल ल दाइ, मासु तातो छ, घरमा लगेर भाउजूलाई खुर्क खुवाइहाल। यस्तो बेलामा अलिकति ख्याल विचार गर्नुपर्छ कि भाउजूको।
ल हुन्छ भाइ, यो समय त म भारी बोक्नु पऱ्यो।
म घचाइदिन्छु ल।
ल ल,
दुःख पनि कति गर्छौ, तिम्रो कर्ममा त दुःखै दुःख लेखाएको छ क्या हो।
के गर्नु भाइ, यस्तै छ संसार।
ल मिलाएर बोक
भाइ ठेल्द पक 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 पक, एकछिन है, एकछिन है भाइ।
लौ यो जाऊ बिस्तारी।
ल भाइ म गएँ है त।
ल।
औषधि पनि एउटा मात्रै रहेछ, लिनु।
हो र
हो, यो खोकी लागेको बेलामा त नतान्नु भएको भए पनि हुन्थ्यो। यो चाहिँ होइन, नखानु नि यो तमाकु, खोकी लागिरहेछ, कति भन्नु हजुरलाई। खै यो जेठो पनि दाउरा लिनु गएको थियो, कतिखेर आउने हो, औषधि लिनु पठाउनु पर्ने।
यो तम्बाकु नखाएर के गर्नु त, खालि तेरो मात्रै गाली खाएर बस्नु त म।
हो के भयो मेरो बुहारी लडी? हे तेरिका बुहारी के भयो? उठा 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 उठा। यो अलक्षिणीले पोतेको छ नि यस्तो, यहाँ सबै पानी पानी पारेर पोती छ यो अलक्षिणी। कहाँ गएछ यो? बाहिर निस्की।
आमा के भएर?
के भयो तेरो आँखा फुटिस? यहाँ यस्तो हिलो पारेर पोतेर मेरो यहाँ जन्मिन लागेको नातिले असर परोस् भनेर होइन तैँले यो जाल गरेको? तँलाई आज म खै तेरो तेरो आइज तेरो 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 यसलाई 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 अझ अझ तेरो तेरो
ओइ कृष्ण कि आमा, नकुट भने बुहारीलाई छोड त।
आमा मैले होइन,
होइन भन्छस्, अझ होइन भन्छस् त?
मैले राम्रैसँग गरेको थिएँ आमा।
तँलाई अझ होइन भन्छस्?
ओइ किस्ने कि आमा, छोडिदे बुहारीलाई।
मैले त्यस्तो पाप काम गर्छु त
ल ल हजुर नबोल्नु, त्यहाँ चुप लगाएर बस्नु।
यसले त
यसले त जतिखेर नि बिगार्ने काम मात्रै गर्थ्यो।
यसले त मार्ने भयो के मार्ने।
आमा मैले होइन।
तँलाई अझ होइन भन्छ, थुतुनो चलाउँछस्, थुतुनो चलाउँछस्।
ओइ किस्ने कि आमा, छोडिदे के बुहारीलाई, नकुट भने नकुट, छोड।
होइन, यो जतिखेर नि बुहारीको पछि लाग्छ। हजुरलाई पनि लडाइदिउँ म। जतिखेर नि बुहारीको पछि लाग्छ, जतिखेर नि बुहारीको पछि लाग्छ। यसलाई त हिँड बुहारी भित्र हिँड, बिस्तारै उठा, बिस्तारै उठा है, लु हिँड, हिँड भित्र हिँड।
उठ बुहारी उठ, बिस्तारै उठ।
बुढी के भयो?
त्यो छ नि
ए के होइन, म चिप्लेर लडेको बुढा।
अलि राम्रोसँग हेरेर हिँड्नुपर्छ नि। बुढी ल तँलाई किशोर भाइले मासु अलिकति पठाइदिन्छ खाऊ।
म मात्रै के खानु र, सबैजना भएर खान पाए हुन्थ्यो।
के रे के रे, सबैजनाले होइन यो मासु कसैले नि खाँदैन। दसैँ आइरहेछ, यो कहाँबाट ल्याएको खानु हुँदैन, कुल रिसाउँछ भनेर थाहा छैन तँलाई? यो कुकुरले खान्छ, कसैले नि खाँदैन। छोट किन त्यसलाई मासु खानुपर्ने? दिन्छु कुकुरलाई मासु, दिन्छु कुकुरलाई, मै खाइदिन्छु।
ल अब कान्छाको पालो। ल राम्रोसँग घर गरेस्, बुहारीलाई पनि दुःख नदेस्, आमाको कुरा पनि सुनेस्, बाउको कुरा पनि सुनेस्, दाजु भाउजूको सम्मान गरेर बडा लिएर हिँड्ने होइन। लखर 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 ल जमरा खाना हाल त्यो हाल्यो। ल ल आऊ बुहारी यता। कति बलियो जमरा पनि। ल निकाल यता ल्याऊ त। ल हाम्रो घरमा बुहारी भएर आएकी छेउ, राम्रोसँग घर गरेर खानु। सासु आमाले दिने उचाले जसरी दाइजो ल्याउने बुहारी भनेर गरेर त्यसरी नउचाल्ने नि, आफूले बुझ्ने कुरा बुझ्यौ। फेरि यहाँ हाम्रो लुँडो छ नि, उसको पनि ध्यान राख्नु।
हामी सबैको केयर गर्ने। ल ल छोरालाई लगाइदियो, बुहारीलाई लगाइदियो।
खै यता अलि यता आउँछ र। ल के गर्नु, तिम्रो कर्म बुद्धि नै यस्तै रहेछ, भाग्य नै यस्तै रहेछ। दसैँको टिका लाउँदा पनि अलिक गाली गर्दै लाउनु पर्ने। के गर्नु, मैले भनेको बुहारी ल्याएको भए तिमीले कति आमाबाट खुसी पाउँथ्यौ, आफ्नै खुसी ल्यायो। ल जमरा ल खै अलि यता आइज, अहिले टिका लाउने लाउँछु कि लाउँदिनस्? खै अलि ओह्राले ल टिका ला। अर्को वर्ष त तेरो आमालाई भाइ पाउनु है आमा भन। खै किन चल्यो कि? अरे पाडेमा पिर्छु अनि टिका लाउने बेलामा। ल टिका ला। खै ल आगुम के टिका लाउँछु, मेरै नातिले लाउँछ, तँलाई लगाइदिन्छु टिका। ल कति चल्छ। ल जमरा लाउन। ल के हेरे कि
एउटै नातिनी त हो, 50 रुपियाँ दिएन।
50 रुपियाँ दिनु, आगुम हाम्रो नातिलाई दिनुपर्छ, जम्मा पारेर राख्नुपर्छ। ल
बा म खुट्टा ढोक्छु।
ल छोरा बुवाले हेला नगर्नु, के अरू बिहे गर्ने सोच
बा पनि कहाँ जिस्काउनु भएको, कहाँ बिहा गर्छु उहाँहरूकोमा गर्दिनँ नि, बुहारी आइहाल्छिन् नि पछि
कहिले ल्याउनु पऱ्यो नि त, घर आमा आएको छ नि त।
आउँछिन् बुवा। त्यस्तै परिस्थिति समस्या त्यस्तै छ अहिले, अलि बिरामी भएको कारणले गर्दाखेरि।
बुवा ढोकिदिएँ, म माइत गएँ। आमा।
ल ल भाग्यमानी भयो।
ल लाग्यो हामी। ल बाउ लाग्यो ल
ल छोरा ल ल ल राम्रोसँग जाऊ ल, बुहारीको ख्याल गर है, राम्रोसँग लैजाऊ बुहारीलाई।
ल
कहिले आउँछौ?
2-4 दिनपछि आइहाल्छ नि।
ल ल ल बिस्तारै आऊ, बुहारीलाई चाहिँ राम्रोसँग लैजाऊ है।
हस्।
आमा हामी पनि जान्छौँ नि आज ससुराली है।
कहाँ आज जानु तिमीहरू? मैले अस्तिदेखि भने होइन त्यत्रो पूर्णेको दिन जाउला भन्छु त, घरमा काम कसले गर्छ? पाहुना आउँछ टिकट हालो गर्नुलाई भनेको त फिटिक्कै सुन्दैन।
लिएर आउँछु, हजुर एकछिन आराम गर्दै गर्नु है। बा, ए बा, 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 उठ न बा, ए बा उठ न, तिमी बाहेक संसारमा को छ र बा मेरो, उठ न
भयो किशोर, भयो
बा, ए बा,
किशोर, किशोर अब छोड, तेरो बा अब यो संसारमा रहनु भयो नि छोड। बाँस काट्न जानु पऱ्यो कोही दुई तिनजना।
ए बा, उठ न बा।
के पो छोरा,
ल ओइ अचम्म भयो त, बुढा त जिउँदैछन्। ओइ तिमीहरू आओ।
मान्छे एकछिन ढल्यो भन्दैमा मऱ्यो भन्नु हुँदैन।
के भएको थियो दाइ, के भयो तपाईँलाई?
म रेङ्गा लाग्यो धेरै।
यस्तो दसैँमा झन्डै नतर्सा पनि हामीले दाइलाई पनि।
दसैँको बेला गाउँलेले झन्डै दुःख दिएको बुढाले जिउँदै रहेछ।
हिँड बुढी जाउँ हामी।
ल जाउँ गाउँलेहरू।
हेर्ने हेर्ने।
भगवान मेरो बालाई नयाँ जीवन दिनुभयो, मेरो आयु पनि मेरो बालाई थपिदिनुहोस्।
पर्दैन पर्दैन।
के भनेको बाबुबुढो, संसारमा बुवा आमा भन्दा ठुलो अरू कोही हुन्छ र? हिँड भित्र।
साँच्ची भाउजू, दाईको केही खबर आयो त विदेशबाट?
अँ नानी, अस्ति चिठी आएको थियो, भन्दै हुनुहुन्थ्यो खोइ दसैँ तिहार कसरी मनाउँछौ, यता राम्रो काम पनि भइरहेको छैन, म अहिले पैसा पठाउन सक्दिनँ भन्दै हुनुहुन्थ्यो दाइले। ए उता दिनु त नानी बाबुलाई,
लिनुहोस् ल।
रक्सी मदन न हो।
होइन लिनु नि लिनु।
खानु न बाबु खानु। के गर्नु नानी, परदेशको ठाउँ आफूले भनेको जस्तो नहुने, अब गाह्रो छ दाइलाई पनि। ठिकै छ, ऊ उहाँ भाइलाई पनि दिनु त, खानुहुन्छ कि?
म त खाँदिनँ म त, भयो भयो।
यति अलिकति खानु न।
नै म त मासु मात्रै खान्छु।
ल उहाँ त खानु अरे।
भाउजू लिनुहुन्न अरे।
हजुर खानु न है अलिकति, थोरै त खानु, दसैँ तिहार हो अलिकति खानुपर्छ के नानी, नखाने?
होइन होइन होइन, मैले खानु नै भाउजू।
ल ल बाबु, भान्जी रुनुभयो जस्तो छ, गएर हेर्नु त एकछिन, यहाँ नानीहरूले खाउन्जेल।
म हेर्न सक्दिनँ, भान्जा भए पो हेर्नु, भान्जीको के माया लाग्नु।
के भयो मेरो सानोलाई भोक लाग्यो, मेरो सानोलाई भोक लाग्यो।
साहेब के भयो, खानुहोस् न।
भाउजू, छोरी पाउनु हाम्रो गल्ती हो र?
दाइ भीमबहादुरको घर कहाँनिर होला?
त्यहाँ पर चौतारो छ, चौताराको छेउकै घर भीमबहादुरको, ती जानु होला है त।
हस् हस् हस्।
ल।
बा, भीमबहादुर घर यही हो?
हजुर हो बाबु, किन होला?
तपाईँको कान्छी बुहारीले कोसेली पठाउनु भएको थियो,
अनि बाबु मेरो छोरा बुहारी चाहिँ कहिले आउने थियो?
खोइ थाहा भएन हजुर। भारी कहाँ बिसाउने हो बा?
त्यहीँ तल राख्यो बाबु।
बा पानी खान पाइन्छ कि?
पाइन्छ पाइन्छ पानी यहीँ छ पानी खाऊ।
ल गएँ बा म त।
ल ल। होइन, यो कान्छाका बुढाबुढीले गर्न खोजेको चाहिँ के हो? माइतीको कोसेलीसँग अरूलाई बोकाएर पठाएको छ। म त केही बुझ्दिनँ यिनीहरूको।
ल त भाउजू अहिले जान्छु।
हुन्छ नानी, 2-4 दिन बसौँ भनेको मान्नु भएन, राम्रोसँग जानुहोस्।
ल त भाइ अहिले जान्छु, राम्रोसँग बस, तिहारमा म आउँछु।
ल ल जा जा, आउनु परेको छैन, किन आउनु पऱ्यो र? यस्तो गरिब भेनाजु बनाएको छ।
यस्तो भाइको कुरा नसुन्नुहोस् नानी, चित्त नदुखाउनुहोस् है। म छु नि, आमा पछाडिको आमा भाउजू भन्छन्, मेरो मुख हेरेर नि आउनुहोस् न है नानी, त्यस्तो चित्त नदुखाउनुहोस्।
भाउजू आज दाइ छैनन्, भाउजू के गर्ने होला, भाइ पनि यस्तो वचन लाउँछ, म कहाँ जाउँ?
एक दुई वर्ष त हो नि नानी, आइहाल्नुहुन्छ नि दाइ, म छु नि, म आमा पछिको आमा होइन र। त्यसरी नरुनुहोस् नानी,
मेरो दाइ भइदिएको भए मैले आज यो वचन सुन्नु पर्दैन थियो।
त्यसो नभन्नुहोस् नानी, म पनि त एक्लै छु नि, तिहारको टिकाको दिन अगाडि नै आउनुहोस् है। नरुनुहोस्, यसरी मन नदुखाउनुहोस्, जानुहोस्।
भाउजू मैले घाँस काटी काटी खुवाएर हुर्काएर बढाएको भाइले यस्तो भन्छ, म के भनेर आउँ भाउजू, म कसरी आउँ यो घरमा? हजुर हुनुहुन्छ र त म आइरहेको छु।
त्यसो नभन्नुहोस् नानी,
हजुरले पनि माया गर्नुहुन्थेन भने मेरो यो घरमा आउने बाटो नै हुने थिएन।
यसरी मन नदुखाउनुहोस् न, भान्जी पनि रहेछ, राम्ररी जानुहोस्।
ज्वाइँ साहेब, भाइको कुराले चित्त नदुखाउनुहोस् है। मेरो बहिनीलाई सधैँ माया गरेर पाल्नु, यस्तो आँखामा आँसु झर्न नदिनुहोस् है। दाइले पनि यस्तो सोधिरहनु भएको थियो, बहिनीको के छ हाल खबर भन्दै हुनुहुन्थ्यो। दसैँमा पनि 2-4 दिन राख, तिहारमा पनि छिट्टै बोलाए भन्नुभएको छ दाइले।
दाइलाई छिट्टै फर्किनु भनिदिनु है। बहिनीले एकदम चित्त दुखाएर गएकी छ भाइसँग भनेर।
हस् नानी,
हस् भाउजू।
लक्ष्मी है।
गहना।
के बोल्दै हुनुहुन्छ बाबु तपाईँ, के बोल्दै हुनुहुन्छ? अलिकति बुद्धि छ यो स्योर नभनेको धपाडिदिन्छु अनि फेरि पो त। त्यो दिदीलाई त्यसो भने अधिकार तपाईँलाई कसले दियो? त्यो दिदीको पराई घरमा कति दुःख छ कति सुख छ भन्ने कुरा कुनै दिन गएर सोच्नु भएको छ? सोच्नु भएको छ तपाईँले? अनि कति दाइजो दिएर पढाउनु भएको छ र यो घरमा नआइज भन्ने अधिकार तपाईँलाई कसले दियो? मलाई सम्झेर आउनु भएको त्यही दिदीले बाबु तपाईँलाई हुर्काई बढाई उसको घाँस काटेर तपाईँलाई यो लायकको बनायो। आज त्यो दिदीको मन कति दुख्यो होला तपाईँले त्यसो भन्दै गर्दाखेरि। बाबु, यो चाडबाड के धनीलाई छुट्याई गरिबलाई छुट्याउँछ र? उसलाई तपाईँले कति दाइजो दिनुभएको थियो र तपाईँलाई कति कसैले लिएर आउनुहुन्छ? त्यो दिदीलाई आलिन्दा यो घरमा आउँदा यस्तो भन्नुभयो भने नि म देवर हुनुहुन्छ भनेर पनि बेचिदिन्छु, बुझ्नुभयो? सबै बोल दाइलाई लगाइदिन्छु, अनि के हुँदो रहेछ त्यतिखेर थाहा पाउनु होला।
अनि के त अनि दिदी अरे यस्तो भेनाजु भनेको यस्तो गरिब न गरिब भेनाजु भनेको छ, लाजै मर्दो साथीभाइको अगाडि पनि मलाई साथीभाइले के भन्छ?
ल ठिक छ, भेनाजु त गरिब हुनुहुन्थ्यो, त्यही गरिब रोजेर दिदी पहिला जानुभयो, ठिक छ मैले माने। के तपाईँको आमा छोरी थिएनन्? यो भाउजू छोरी होइन? त्यो भाइजीलाई किन त्यसो भन्नुभयो तपाईँले? के ऊ छोरी भएर जन्मिनु गल्ती थियो?
अनि मलाई गाउँले के के नानी भन्छ नि त, घरि केले के घरि के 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 अरे भेनाजु यस्तो, के अरे दिदी यस्तो, म पहिला गई म चाहिँ कसो कुरा सुन्नु, मलाई सुन्दा सुन्दा म नि पागल भइसक्यो अब त, पागल। म चाहिँ के गर्नु अब, तपाईँ नै भन्नुहोस् भाउजू। अब लु त के भन्नुहुन्छ?
बाबु, एउटा चेलीको लागि माइती नै सर्वस्व हुन्छन्, अनि माइतीले नै यसरी वचन लाएर पठाएपछि त्यो चेलीको मनमा के भयो होला? उसको घरमा कस्तो व्यवहार गर्छन् होला? तपाईँले कहिले बुझ्नु भएको छ? रह्यो कुरा भान्जीको, एउटा मामा घरको लागि भान्जा भान्जी भनेको त भगवान समान मान्छन्। एउटा बच्चालाई तपाईँले कस्तो वचन लाउनुभयो? उता दाइले छ नि के भन्नुहुन्छ तपाईँलाई थाहा छ? म कहिले घर आउनु र त्यो सानी भान्जीलाई आफ्नो काखमा खेलाउनु भनेर तर्पिरहनु भएको छ। तपाईँ पनि बल्ल बल्ल आखि त्यो भगवान सर एउटा अन्जान बालकलाई कस्तो वचन लाउनु पर्यो? ठिक छ, उसले त बुझ्यो। त्यो दिदी भेनाजुलाई कस्तो भयो होला? भरे गएर त्यो भेनाजुले दिदीलाई तपाईँले जस्तै भन्यो भने कहाँ जान्छन् तिम्रो दिदी? सोच्नु भएको छ?
उता हेर त बहिनी, कस्तो अलक्षिणी कोख होला हेर न, पहिलो तालमै छोरी जन्माइछिन्।
त्यही त भने।
यति खाऊ।
होइन यो के हो नि, के को भारी हो यो?
तेरो दाइजो ल्याउने बुहारीले कोसेली पठाएको रे तँलाई।
अब हो र। ओहो, होइन के पठाउनु भएछ त है मेरो सम्झिनीले? होइन दाइजू ल्याउने बुहारी भनेको दाइजू ल्याउने बुहारी नै हो। कति बलियो गाँठो बनाएर पठाउनु भएछ, खोलेर हेरिहालौँ भनेको। आमामामा कति साह्रो गाँठो। ओहो, बाटोमा भरियाले खोल्छ भनेर होला। ओहो बुढो, केरा पनि रहेछ, स्याउ पनि रहेछ। आमा दहीको त ठेकी नै हालेर पठाउनु भएछ, हेर्नुहोस् त। आमै आमा, केरा पनि छ, स्याउ पनि छ, भने म्यावा पनि रहेछ। आहा,
अब एक्लै भित्र गएर घिच।
कहाँ म एक्लै खान्छु र, हजुर पनि खानु न। ओहो, मेरो बुहारीले पठाइदिएको, ए जतन गरेर राख्छु म त। ए बुढो, लौ स्याउ खाऊ, कान्छी बुहारीले पठाएको माइतबाट।
खानामा तै खा।
यो बुढोलाई त किन च्याउने कुरो खाऊ भनेको त।
भात खाने बेला के स्याउ खानु?
देखिस्, कान्छी बुहारीले माइतबाट कति राम्रो राम्रो स्याउ केरा पठाएको थियो, तेरो माइतबाट के पठाइस्?
नबोलिकन बस्नु सक्दैन भात खाने बेला। भात पसिन छिटो।
खानै बिना मरेछ मर्नु पनि।
छोरा या बुहारीले सम्झाएर लिएर आइज।
किन सम्झाउनु पर्यो? पर्दैन। तिमी खाऊ खुरु खुरु,
जा जा।
पर्दैन भन्दैछु, किन उठेको? थपक्क बस त्यहाँ। आमाले भनेको माना, कति भने नि टेर्दैन यो गोजाङ्रे।
आमा कुरा नसुन्दा जा बुहारीले लिएर आइज। उठ्न।
थपक्क लगाएर बस, होइन भने यो डाँडले हानिदिन्छु तँलाई म।
ल बुढो खाना। ल छोरा ल।
आमा म माथि गएर खान्छु है।
ए म जन्म दिने आमाको भन्दा पनि तेरो बुढीको माया लागेछ होइन? धेरै पनि के दिने यसलाई अचार पनि। ल तेरो बुढी लगेर दे लु जा जा माथि नै गएर खा, तेरो बुढीसँगै गएर खा जा।
ओ हेर नि तातो छ। नरौ, के गर्नु छोरी, दाइजोको यति महत्त्व हुने रहेछ। म तिम्रो बिहेमा चाहिँ मेरो एउटा किडनी बेचेर भने पनि तिमीलाई सम्पूर्ण दाइजो दिनेछु छोरी।
बुढी ल खानु खाऊ,
बस्नुहोस्, हजुरले खानुभयो त?
अलिकति खाएर आयो।
हजुर पनि खानुहोस् न
म मात्रै के खानु, तिमी त्यत्तिकै आयो, म मात्रै खानै मन लागेन। ए ल खानु खाऊ नानी, मसँग आउँछु खाऊ।
अलिअलि। हजुर पनि खानुहोस् न अलिकति,
आऊ नानी आऊ, आऊ नानी आऊ।
मै खान्छु, छोडिदिउँ।
हो ल ल
हजुर नि खानुहोस्, दुवैजना खानु न अलिअलि।
गहना
हजुर नि खानुहोस् न।
म नि अलिकति खान्छु है त।
तिम्रो साथमा भए हाँस्न सक्छु म, तिमी बिना
नानीले सन्चो छैन क्या बुढी?
अलिक सन्चो पनि छैन, जिउ पनि दुख्यो होला, तेल लगाइदिउँ भने तेल पनि छैन।
लक्षिनी कति जङ्गल गरेर बसेको त्यहाँ? तिन ताल घिच्ने मात्रै होइन, यहाँ दसैँको बेलामा जुठो भाँडा राख्नु हुँदैन, घरमा गएर मात्रै सुत्ने है।
नानी चुप चुप चुप।
हेर, तँ जस्तो आमा त यो संसारमा कहीँ छैन होला। आफ्नो छोराबुहारीलाई घरबाट बाहिर निकालेर कसरी मासु भात गम गम खाइरहेछ, अलिकति लाज शरम छैन तँलाई?
चुप लाएर घिच्नु जा, घिच्नु मन लागे जतिखेर पनि किचकिच किचकिच खाने बेलामा पनि सुख पाउँदैन। अनि दाइजो ल्याउने बुहारी भए पो माया गर्नु जानु सँगै सँगै बुहारीसँगै जानु त, छोराबुहारीसँगै गइहाल्नु, छोडिदिनु त्यो खानासँग।
मर्ने बेला किरा पर्छ तँलाई त।
कसलाई पर्छ किरा कुनी, भात खाने बेला पनि सुख दिँदैन।
ल तेरो भात तैँ
गम गम खान्छु म त यी। जानु।
जानु लाग्नु कृष्णको आमा?
म त्यो डाँडा घरको भोटिनीकोमा जान लागेको बहिनी। अनि तिमी चाहिँ कहाँ हिँडेको त?
ए म यसो बारीतिर जाउँ भनेर कि।
ए
अनि त के हो दिदी, तपाईँको कान्छी बुहारीले माथिबाट टन्नै कोसिल पठाएको छ हो त?
हो नि कालेको आमा,
तपाईँको जेठी बुहारीले केही ल्याउँछ? त्यसो केही नल्याउने बुहारीले किन सँगै राख्नु, छुट्याइदिए भइहाल्छ नि।
मैले पनि त्यही सोचिरहेको छु कालेको आमा।
सोचिराख्नु पर्दैन दिदी, छुट्याइदिए हुन्छ है।
ल ल कालेको आमा, म कृष्णको बाउसँग सल्लाह गर्छु, अहिले लागेँ ल।
ल ल।
आफ्नै जिन्दगी आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको, पीडा हो कि पहिरन।
ओइ तल अलक्षिणी, यति गोबर सोर्ने बिहानभरि लागिस् होइन?
सकि नै लाग्यो त आमा।
अझै सासूसँग मुखमुखै लाग्छस् त? मान्छे हो कि पशु हो त? होइन यसको त यो गोबर खानिदिएपछि मात्रै बल्ल बुद्धि आउँछ क्या हो यसको? तेरो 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 अब चाहिँ तेरो बुद्धि आउँछ होला नि। ल खा खा खा, यही गोबर खाएपछि बल्ल बुद्धि आउँछ तेरो होइन? तँलाई जति भन्यो नि टेर्दिनँ, अझ अझ उठ्छ जुरुक जुरुक। खै यसको कपाल सबै निकालिदिनु पर्छ क्या हो? जै तेरो जति भन्यो नि टेर्दिनँ, जति भन्यो नि टेर्दिनँ। एक घन्टा लाएर यहीँ सुम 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 जे काम हराए पनि तेरो अब त आयो होला नि तेरो बुद्धि। यति गर्दा पनि तेरो बुद्धि आएन भने तँलाई पख मैले जानेछु, तेरो टाउकोमा टक्क पानी खनाइदिन्छु म।
गहना।
आफ्नै जिन्दगी आफैलाई भारी भो।
बुढा पानी लिनुहोस्। बुढा एकछिन म सघाइदिउ दाउरा चिर्न।
सक्छौ र?
सक्छौ रे?
ल ल त ल, हेरौँ त पावर।
हजुरको बुढी पो हो त। किन नसक्नु यति दाउरा चिर्न मैले चाहिँ।
ए राम, संसारमा आँखा भएपछि के देख्नुपर्छ? यत्र तिरा भएको दाइ चाहिँ उभिएर बस्ने, भाउजूलाई चाहिँ दाउरतिर लाउनु भयो, के पारा यो?
हेर्नु न बाबु, हजुरको दाइले मैले त दाउरै चिर्न सक्दिनँ जस्तो गर्नुभयो, त्यही भएर आज मैले चिरेर देखाइदिएको।
अनि किशोर भाइ त कहाँ गएर आइस् त?
त्यहाँ तल साइलो दाइकोमा काम गरेको पैसा लिन थियो, त्यही लिएर आएको दाइ।
ए
साँच्ची बाबु, म हजुरलाई आज एउटा कुरा भनौँ?
भन्नु न भाउजू, के कुरा हो?
बहिनीले खासै सिन्दुर लगाउँदिन रे भन्ने कुरा सुनेको थिएँ है बाबु। हेर्नुहोस् बाबु, नारीको गहना भनेकै सिन्दुर हो। सिन्दुर चाहिँ लगाउनुहोस् है बाबु।
हस् भाउजू। ल त दाइ, तिमीलाई र भाउजूलाई देखेर यसो बोलाउन पसेको मात्रै, लाग्छु, घरमा धेरै काम छ।
हस् बाबु। ल ल बुढो, हजुर त्यो दाउरा सँगाल्नु, म चिर्छु।
खोइ खोइ कसलाई गाह्रो हुन्छ म चिर्छु।
सँगाल्नुहोस् न हजुर, म चिरिहाल्छु नि। अघि न त कति न नारीले केही गर्न सक्दैन भनेर हेप्नु भएको होइन, म आफै गर्छु।
ल त ल
ए बुढा, यो लिएर हजुर जाँदै गर्नु न, यसलाई लगाउने तेलै छैन भने म माथि फुलमा दिदीको घर गएर अलिकति तोरीको तेल लिएर आउँछु। हजुर घर जाँदै गर्नुहोस् है।
ल ल, छिटो गरी आऊ है त।
घाम पनि कति चर्केको हो।
छोरा बुहारी किन आएन? माइत गएको मान्छे।
ओहो त्यो हो सिङदेम सानो पछि खाना दिएपछि अहिले।
हजुर। ए कार्ची बाबालाई हाले तिहार हाजे।
ए ल ल ल ल ल।
ल।
सर मेरो बाउ बिरामी छ।
होइन यसलाई अझ बढी बोल्छ।
बा औषधि लिनु।
छोडिदेऊ न, ए भाइ हो, मेरो छोराले छोडिदेऊ न, छोडिदेऊ न। बाबु।
सर मेरो घरमा त कोही पनि छैन, बा बिरामी हुनुहुन्छ, छोडिदिनुहोस् न।
होइन अझ बढी बोल्दो रहेछ। हाम्रो कमान्डर आउँदै हुनुहुन्छ, जे गर्नु छ कमान्डरले गर्नुहुन्छ।
सर मलाई छोडिदिनु न, मेरो सानो बच्चा छ घरमा।
अहिले धेरै कर्को छस्।
आफैलाई भारी भो। पीडा हो कि पहिरन गहना नारीको।